नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा रवि लामिछानेको सबैभन्दा बढी खेदो खन्ने काङ्ग्रेस नै अहिले निकै तनावमा छ। रविमाथि उठाएको सहकारीको अगुल्टो आफ्नै पार्टीका उपसभापति धनराज गुरुङतिर सोझिएपछि काङ्ग्रेस यसको भारी बोक्न नसक्ने गरी थचारिएको हो। धनराजलाई ललितपुरको मितेरी सहकारीको 14 करोड हिनामिना गरेको आरोप लागेपछि काङ्ग्रेसलाई अहिले आफैले उठाएको मुद्दा भारी परेको हो। अनि धनराज तिनै व्यक्ति हुन् जो सदनमा रविमाथि छानबिन हुनुपर्छ भन्दै कड्किने गर्दथे, तर अहिले उनै धनराजमाथि नै सहकारीको रकम हिनामिना गरेको आरोप छ। यता लोकलाजले हो वा धनराजलाई नबचाउने नियतले हो, काङ्ग्रेसका महामन्त्री गगन थापाले त रविसहित उनलाई पनि नछाड्ने सङ्केत गरेका छन्, जसका कारण सदनमै आफूमाथि छानबिन होस् भन्ने धनराज अहिले निकै तनावमा छन्। यता समितिपछि प्रहरीले पनि बयान लिएका रविलाई प्रतिवेदन आउनु अघि नै कतै पक्राउ पुर्जी आउने त होइन भन्ने डर छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रविपछि धनराजलाई सहकारीको वज्रपात। नक्कली डिभोर्सको आरोप, पूर्वपत्नी फरार। काङ्ग्रेसले साथ नदिँदा धनराजलाई तनाव। सिङ्गो काङ्ग्रेसको लगातार प्रहार सहँदै आएका रवि लामिछानेलाई अहिले सबैभन्दा बढी केहीले तनाव दिएको छ भने त्यो हो सहकारी प्रकरण। सहकारीको रकम लगेर ग्यालेक्सी टेलिभिजन खोलेको आरोपले घेराबन्दीमा पर्दा रवि अहिले निकै तनावमा छन्। रविलाई यतिबेला प्रधानमन्त्री ओलीले पनि खेदो खन्न थालेपछि उनी जेल जान सक्ने संकेत देखिएको छ। तर यही बेला सहकारी प्रकरणमै काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि नाम मुछिएको छ। धनराजसहित उनकी पूर्व पत्नी ज्योति गुरुङले ललितपुर स्थित मितेरी सहकारीको करोडौं हिनामिना गरेको उजुरी परेको, तर धनराजको नाम काटेर सीआईबीमा पुगेको खुलासा भएको छ। यसरी एकाएक सहकारी प्रकरणमा धनराज विवादमा तानिएपछि रविको विरोध गर्दै आएको काङ्ग्रेस पनि अहिले तनावमा छ। एउटा काङ्ग्रेस नै थियो जो सिङ्गो पार्टी पंक्ति जुरुक्क उचालेर रविमाथि सहकारी प्रकरणमा छानबिन हुनुपर्छ भन्दै पटक पटक सदनमा हंगामा गर्थ्यो। तर सहकारी प्रकरणलाई सबैभन्दा बढी उचाल्ने त्यही काङ्ग्रेस अहिले चाहिँ आफ्नै मान्छेको नाम परेपछि नमजाले थचारिएको छ। धनराजको नाम सहकारी प्रकरणमा इन्ट्री भएपछि अहिले काङ्ग्रेसलाई आफैले उठाएको मुद्दा बोक्न नसक्ने गरी भारी परेको छ। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भने जस्तै काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रवि दोषी देख्दा आफ्नै पार्टीका उपसभापतिलाई देखेको थिएन। धनराजले मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख हिनामिना गरेको उजुरी परेको खुलासा भएपछि रविमाथि उठाएको अगुल्टो अहिले काङ्ग्रेसतिरै सोझिएको छ। धनराज सहित उनकी पूर्व पत्नी ज्योति गुरुङको नाम किटान गरेर सहकारीले गत साउन 14 गते बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएको थियो। तर सत्ता र शक्तिको आडमा बसेका धनराजलाई छुन डराएको सहकारीले सीआईबीमा उजुरी गर्दा चाहिँ उनको नाम हटाएर पठाएको खुलेको छ। ज्योतिले धनराजसँग सम्बन्ध विच्छेद गर्नुअघि धनराजकै नाममा ऋण झिकेको पनि खुलासा भएको छ। तर लगातार रविलाई प्रहार गर्दै समितिको छानबिनमा पार्ने काङ्ग्रेसले धनराजको दोष देखेन। यति मात्र होइन, रवि विरुद्ध अग्रपन्थीमा रहने यिनै धनराजले पनि घरभित्रै सहकारीका समस्या लुकाएर बाहिर चाहिँ रविको खेदो खन्थे। गत जेठ 3 गते प्रतिनिधि सभामा प्रतिपक्षीमा रहँदा काङ्ग्रेसले रविमाथि कारबाहीको माग गर्दै बेल घेराउ गर्दै गर्दा यिनै धनराजले निकै चर्काचर्की गरे। उनले ओलीको मुख नजिकै औँला ठड्याई ठड्याई चर्काचर्की गरेका थिए। यसरी कुनै बेला रवि विरुद्ध खरो उत्रिने धनराजमाथि अहिले भने आफै सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। मितेरी सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले भदौ 6 गते बयान दिएपछि धनराजको सहकारी प्रकरणको विवाद छताछुल्ल भएको छ।
तर धनराजले भने यसलाई स्वीकारेका छैनन्। 4 वर्षदेखि फरार ज्योतिसँग आफ्नो पहिल्यै डिभोर्स भइसकेको बताउँदै धनराजले पनि रविले जस्तै कुनै कुरा पनि आफूलाई थाहा नभएको बताएका छन्।
विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु। सभामुख महोदय, मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ। सभामुख महोदय, म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु। सभामुख महोदय, धनराज गुरुङ खुल्ला किताब हो। सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
धनराजको नाम सहकारी प्रकरणमा जोडिएपछि रविको सबैभन्दा बढी खेदो खन्ने काङ्ग्रेसका महामन्त्री गगन थापाले धनराजमाथि पनि छानबिन हुनुपर्ने बताएका त छन्। तर पहिल्यैबाट रविका विरुद्धमा बोल्दै आएका गगनले आफ्नै पार्टीका मान्छे परेपछि पनि लोकलाजले हुन सक्छ धनराजलाई छुट नदिई अनुसन्धान हुनुपर्ने बताएका छन्। रवि र जीबीलाई जसरी पनि जेल हाल्ने दाउमा रहेका गगनले आफ्नै पार्टीका मान्छे परेपछि पनि यस्तो अभिव्यक्ति दिँदा कतै गगन पनि धनराजलाई नछाड्ने मनस्थितिमा त छैनन् भन्ने आशंका गर्न सकिन्छ। तथापि पहिलेदेखि नै बोलेको बोलीको दबावले पनि होला गगनले आफ्नो पुरानो अडान छाडेका छैनन्।
यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने, दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्। यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले यही प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि केही प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ। थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराका सन्दर्भमा प्रश्न छौँ। कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने।
यसरी काङ्ग्रेसकै कारण सहकारीको छानबिनमा तानिएका रविलाई अहिले भने काङ्ग्रेसकै नेता पनि सोही प्रकरणमा परेपछि केही राहत मिलेको छ। तर जीबी राईको विषयले भने रविलाई तनाव दिन छाडेको छैन।
मलेसियामा लुकेका भनिएका जीवी नेपाल आइसकेको आशंकामा रविलाई कतै जीवी प्रयोग गरेर आफूलाई सिद्ध्याउने खेल भइरहेको त छैन भन्ने त्रास छ। त्यसमाथि समितिको प्रतिवेदन अघि नै बयान लिएर गएको कास्की प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिने त होइन भन्ने रविलाई डर छ। तथापि रविले समितिले मेहनत गरेको भन्दै न्याय पाउनेमा विश्वस्त रहेको बताएका छन्।
म विश्वस्त छु। अब समितिले एकदमै धेरै मेहनत गरेको छ। सभापति समितिका सभापतिज्यू मान्य सूर्य थापाज्यूको मेहनत एकदमै धेरै नै देखिएको छ, दिनरात मेहनत गर्नुभएको देखिएको छ। त्यसले गर्दा यसले समस्या समाधानमा केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ।
6 महिने राजनीतिपछि सत्तामा पुगेर पुराना दलको डङ्का बजाउँदै कुनै बेला बाघ झैँ गर्जिने रवि अहिले बिस्तारै गल्दै गएका छन्। सहकारीको रकम कसरी गोर्खा मिडियामा आयो भन्दा केही थाहा नभएको भन्दै पन्छिँदै आएका रवि आजकल गोर्खा मिडियामा सहकारीको रकम आउँदा गल्ती भएको स्वीकार्न थालेका छन्। तथापि उनले सहकारी प्रकरणमा आफ्ना दोष नरहेको भनी दोहोर्याउन छाडेका छैनन्। रविले कहिले चितवन त कहिले धनगढी पुगेर सहकारी प्रकरणमा गल्ती भएको स्वीकारेका छन्। केही अघि चितवन पुगेका बेला त रविले आफ्ना पूर्व बिजनेस पार्टनर गीतेन्द्र बाबु उर्फ जीवी राईलाई चिन्न नसक्नु आफ्नो गल्ती भएको भनेर स्वीकारेका थिए।
जीवी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ। मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले।
भएन, थाहा भएन होइन।
ए त्यो मबाट त्यो थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो।
रविले जति नै छानबिन समितिप्रति विश्वास रहेको बताए पनि अहिले उनका लागि यो प्रकरण चक्रव्यूह सरह बनेको छ। यो चक्रव्यूहबाट रविले जति गरे पनि उम्किन पाएका छैनन्। सिङ्गो काङ्ग्रेसको आक्रमण खेपेर चट्टान जसरी उभिएका रविले पहिलेदेखि अहिलेसम्म धेरै प्रहार खेपेका छन्। उनी हरेक पटक यस्ता प्रहारबाट बच्न कोसिस त गर्छन्, तथापि उनीमाथिको तनाव कम भएको छैन। झन् अहिले त काङ्ग्रेसले जस्तै सिङ्गो एमाले र ओलीले पनि रविलाई पछार्ने दाउमा सहकारीका विषयमा पिरोल्न थालेपछि रवि चौतर्फी घेराबन्दीमा छन्। रविलाई सहकारी प्रकरणले कतिसम्म तनाव दिएको छ भने भदौ 7 गते मध्यरातसम्म 10 घण्टे लामो बयान दिएर पनि उनले उन्मुक्ति पाएनन्। प्रहरीले समेत रविलाई भदौ 10 गते फेरि अर्को बयान लियो। कास्कीबाट काठमाडौँ आएको प्रहरीले रविलाई प्रहरी कार्यालयमै बोलाएर बयान लिएको थियो। यसले रविलाई दोषी साबित गराएर जेल हाल्ने काङ्ग्रेसको दाउ सफल हुने संकेत देखिएको छ। अझ ओलीले पनि रवि थुन्न ग्रीन सिग्नल दिएपछि समितिका सभापति सूर्य थापा रवि विरुद्ध मुद्दा चलाउने तयारीका साथ बसेका छन्। थापा त जसरी भए पनि रविलाई पेल्ने दाउमा छन्। यस्तोमा अहिलेका घटनाक्रमले सहकारी काण्डले रविलाई तनावका साथै उनको सांसद पद जान सक्ने समेत संकट आइलागेको छ। रवि थुन्ने दाउमा काङ्ग्रेस कुर्लने अनि ओलीले पनि काङ्ग्रेसकै बोली बोल्न थालेपछि यतिबेला रविको होस हवास उडेको छ। समिति र प्रहरीमा बयान दिएपछि अहिले रवि निकै चिन्तित छन्। त्यसैले पनि होला रवि बयान दिए लगत्तै ओली र देउवा भेट्न पुगेका थिए। त्यही भेटपछि सकिन लागेको समितिको म्याद पनि 15 दिनपछि धकेलिएको छ। तर म्याद थपिए पनि समितिले रविको पक्षमा भन्दा विपक्षमा प्रतिवेदन तयार पार्ने संकेत देखिसकेको छ। तर रविको खेदो खन्ने काङ्ग्रेसकै उपसभापति पनि सहकारी प्रकरणमै परेपछि काङ्ग्रेसलाई अहिले निकै तनाव भएको छ। रविको कठालो समाउँदा धनराजमाथि प्रश्न उठ्ने भएपछि काङ्ग्रेस अहिले रणभुल्लमा छ। तर गगनले बोलेको जस्तै केही गरी धनराजलाई छुँदा सभापति पनि नबोल्ने अनि ओलीले पनि साथ दिने हो भने धनराजका लागि सहकारी प्रकरण भारी पर्ने देखिन्छ। त्यति मात्र होइन, रविलाई जस्तै धनराजलाई पनि प्रहरीले पिछा गर्न सके यो प्रकरणमा केही दिनमै नयाँ ट्विस्ट नआउला भन्न सकिन्न। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सहकारी काण्डले अहिले रविपछि धनराजलाई निकै तनाव भएको छ। पूर्व पत्नी ज्योति गुरुङसँग डिभोर्सपछि सहकारी काण्डमा बदनाम भएपछि धनराज निकै पिरोलिएका हुन्। त्यसमाथि आफ्नै पार्टीका महामन्त्री गगन थापाले समेत छानबिन हुनुपर्छ भनेपछि धनराज पानी बिनाको माछा जस्तै बनेका छन्। यदि गगनले भने जस्तै धनराज पनि अनुसन्धानमा तानिए अनि उनी दोषी ठहरिए भने यसको पीडा काङ्ग्रेसले पनि भोग्नुपर्ने हुन्छ। तर शक्ति र सत्ताका धनराजलाई छुन अहिलेसम्म कसैले हिम्मत गरेको छैन। उता रविलाई समितिको बयानपछि प्रहरीमा दिएको बयानले पक्राउ पुर्जी आउने डर छ। त्यसमाथि फरार जीवी राई रविका लागि टाउको दुखाइको विषय बन्दै आएका छन्। यस्तोमा केही दिनमा आउने प्रतिवेदन र घटनाक्रमले धनराज र रवि उप सहकारी प्रकरण कति भारी पर्यो त्यो थाहा हुने नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा भूमाफियाले हडप्न खोजेको वनको 111 बिघा जमिन फर्किएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हरियो वन नेपालको धन भन्ने उखान केही दशक अघिसम्मको नेपालमा मात्रै मेल खान्थ्यो, तर अहिले त नेपालको वन भूमाफियाको धन भन्ने बेला आइसकेको छ। अझ बारा जिल्लाको कुरा गर्ने हो भने त बारामा वन जति भूमाफियाको धन बन्दै गएको छ। पटक पटक बारामा वनको जमिनलाई हडप्ने, कब्जा गर्ने अनि किर्ते गरेर बेचबिखन भएका प्रसङ्गहरू हामीले उजागर गरेका छौँ। कति त खोज खबरको समाचार प्रभावले फिर्ता पनि भएका छन्, कति पक्राउ परेका छन् अनि केहीको त खोजी भइरहेको छ। यो बीचमा पनि बारामा 111 बिघा वनको जमिन हडप्ने भूमाफियाको प्रपञ्च विफल भयो। लामो समयदेखि वनको जमिनमा गिद्धे नजर गाडेर बसेकाहरूको अहिले त भागाभाग चलेको छ। आखिर कसरी भूमाफियाले 111 बिघा जमिन हडप्न खोजेका थिए, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बारामा वन क्षेत्र हडप्ने भूमाफियाको चाल विफल। भूमाफियाको कब्जाबाट फुत्कियो 111 बिघा। भूमाफियालाई खोज्दै सरकार, डीएफओलाई धन्यवाद। बारामा राष्ट्रिय वन क्षेत्रको 111 बिघा जमिन हडप्न खोज्ने भूमाफियाहरूको अहिले सातो पुत्लो उडेको छ। साबिक सपै गाविस वडा नम्बर 1 हाल कोलबी नगरपालिका वडा नम्बर 2 बसन्त चौरीको वन क्षेत्रको जमिनमा गिद्धे नजर गाडेकाहरूको योजना विफल भएपछि अहिले मधेसका मुख्यमन्त्रीले कारवाहीको डन्डा चलाउने भनेपछि भूमाफियाहरूको भागाभाग छ। निजगढ काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि कटान भएका रुखको शोध भर्ना गर्न 2064 सालमा वृक्षारोपणका लागि नेपाली सेनालाई डिभिजन वन कार्यालय बाराले वन क्षेत्रको जमिन उपलब्ध गराएको थियो। वन कार्यालयले उपलब्ध गराएको त्यो जमिन मध्ये कोलबी नगरपालिका वडा नम्बर 2 मा पर्ने 111 बिघा मध्येको 11.77 हेक्टर अर्थात् 17 बिघा 6 कट्ठा बसन्त चौरीको जमिन आफ्नो भएको दावी गर्दै दोलखा साबिक फस्कु गाविस वडा नम्बर 5 बस्ने लीलादेवी बुढाथोकीले जङ्गी अड्डालाई सम्बोधन गरी 2079 फागुन 18 गते पेश गरेको निवेदनमा सेनाले वृक्षारोपण गर्दै आइरहेको वन क्षेत्र आफ्नो लगायत व्यक्ति विशेषको रहेकाले खाली गरिदिन भनिएको थियो। यसरी वृक्षारोपण गरिएको क्षेत्र पनि व्यक्तिको भन्दै जङ्गी अड्डामा निवेदन परेपछि सेना पनि अचम्मित भएको थियो। त्यसपछि सेनाले गरेको वृक्षारोपण क्षेत्र व्यक्तिको हो होइन भनी यकिन गर्न गराउन मातहतका निकाय काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना सडक निर्माण कार्यदल बेस क्याम्प निजगढ बारालाई मिति 2079 फागुन 18 गते पत्रचार गरी राय मागेको थियो। त्यही माग अनुसारको छानबिन गर्न डिभिजन वन कार्यालय बारालाई पनि पत्र प्राप्त भयो। कार्यालयले वन अधिकृत ललन राउत कुर्मीलाई जाँचबुझ गरी प्रतिवेदन पेश गर्न अनुसन्धान अधिकारी तोकी अनुसन्धान सुरु गर्यो। करिब 1.5 वर्ष लगाएर गरेको अनुसन्धानबाट त्यो जमिन बुढाथोकीले भने जस्तो व्यक्तिको नभई वनको भएको तथ्य प्रमाणका आधारमा डिभिजन वन कार्यालय बाराले ठहर गर्दै भदौ 13 गते पत्रकार सम्मेलन गरी सो जमिन वन क्षेत्रकै रहेको सार्वजनिक गरेको छ।
कोल्हवी वार्ड नम्बर 2 स्थित बसन्त चौरीमा विभिन्न 19 जना व्यक्तिहरूले किता काट, यो कृत्य किता काट गरेर अनि आफ्नो जुन बनाउन खोजिरहेको थियो त्यो चिज हामीले थाहा पाइसकेपछि जाँचबुझ अनुसन्धानको लागि चाहिँ अगाडि बढायौँ। त्यस अनुसन्धानबाट अहिले चाहिँ उनीहरूको साँच्चै नै कृत्य नै रहेछ। कतैबाट मापी कार्यालय, मालपोत कार्यालय वा स्थानीय तह कहीँ कतैबाट कुनै प्रमाण चाहिने 19 जना व्यक्तिहरूको नाममा उहाँहरूको पक्षमा चाहिँ खोलेर आएको छैन। त्यस कारणले कृत्य नै हो र अब यो कृत्य गरेकै कारणले यसरी यसमा यो एउटा माफिया, भूमाफियाहरू कृत्य कागजहरू तयार गरेर राष्ट्रिय वनको सरकारको जुन स्वामित्वमा रहेको जग्गाहरू छन् त्यो जग्गाहरू चाहिँ आफ्नो बनाउने जुन प्रयास गरिरहेको, गर्दै आएको जुन छ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ हामी सबैले। अनुसन्धानपछि यसको विस्तृत हामीले 1.5 वर्ष लगाएर यो अनुसन्धान गरेका छौँ र यो अनुसन्धानपछि अब हामीले अब कारवाहीको लागि कृत्य कागजहरू बनाएर जुन खडा गरेर जुन जग्गा अतिक्रमण गर्ने जुन प्रयास गरेको त्यसको लागि हामी कारवाहीको लागि अब अगाडि बढाउँदैछौँ।
यसरी वनको जमिनमा हकदाबी गर्नेहरूमा महेशी राई थारूको नाममा कित्ता नम्बर 1 मा 20 बिघा 19 कट्ठा 14 धुर, उनकै नाममा कित्ता नम्बर 9 मा 2 बिघा 17 कट्ठा, अमर बहादुर कार्कीको नाममा कित्ता नम्बर 2 मा 3 बिघा 12 कट्ठा, उनकै नामको कित्ता नम्बर 7 मा 7 बिघा 16 कट्ठा 11 धुर नाम नखुलेको किता नम्बर 3 मा 4 कट्ठा, नाम नखुलेको किता नम्बर 4 मा 4 धुर 16 कनुवा, कमलबहादुर भण्डारीको नाममा किता नम्बर 5 मा 5 कट्ठा 3 धुर, उनकै नामको किता नम्बर 6 मा 1 बिघा 15 कट्ठा 8 धुर, किता नम्बर 11 मा 7 बिघा 10 कट्ठा 5 धुर, किता नम्बर 12 मा 1 बिघा 6 कट्ठा 15 धुर, किता नम्बर 13 मा 1 बिघा 2 कट्ठा 11 धुर, किता नम्बर 16 मा 8 कट्ठा 17 धुर, रामनारायण थारूको नाममा किता नम्बर 8 मा 15 बिघा 8 कट्ठा 17 धुर, लीलादेवी बुढाथोकीको नाममा किता नम्बर 10 मा 10 बिघा 11 कट्ठा 18 धुर, मकरबहादुर काफ्लेको नाममा किता नम्बर 14 मा 34 बिघा 10 कट्ठा 19 धुर, नाम नखुलेको किता नम्बर 15 मा 7 धुर, नाम नखुलेको किता नम्बर 17, 18 र 19 मा क्रमशः 4 कट्ठा 16 धुर, 7 कट्ठा 18 धुर र 1 बिघा 18 कट्ठा गरी कुल जमिन 111 बिघा 7 धुर 16 कनुवा अर्थात् 75.53 हेक्टर जमिन रहेको छ। यसरी हेर्दा भूमाफियाको गिद्धे नजरमा परेको वनको जमिनमा 19 जनाले दावी गरेको पुष्टि हुन्छ।
नेपाली सेनाले वृक्षारोपण गरिसकेपछि लीलादेवी बुढाथोकी लगायतकोले नेपाली सेना जङ्गी अड्डामा गएर निवेदन उहाँहरूले गर्नुभयो, यो जग्गा हाम्रो हो र हाम्रो जग्गामा नेपाली सेनाले वृक्षारोपण गरिदियो, यो खाली गराइ पाऊँ भनेर उहाँहरूले निवेदन गर्नुभयो। त्यसपछि हामीलाई पनि त्यो यो विषयमा त्यति थाहा चाहिँ थिएन। त्यसपछि हामीले थाहा पाएको त्यहाँबाट जब यो व्यक्तिको हो कि सरकारको हो भन्ने खुलाइ पठाइदिनलाई जुन त्यहाँबाट आयो, त्यसपछि हामीले थाहा पायौँ र त्यसपछि हामीले चाहिँ अगाडि बढाएको यो अनुसन्धानको प्रक्रियाहरू। अब कृत्य कागजहरू बनाएकोले त्यसमा नाम ठेगाना नाम निवेशी छँदैछ, त्यो अनुसारले अगाडि बढाइसकेपछि उहाँहरू कानुनको दायराभित्र त आइहाल्नुहुन्छ।
यसरी वनको जमिनमा गिद्धे नजर लगाएर हडप्न खोज्नेहरूको पर्दाफास भएपछि अहिले वन कार्यालय बाराले जङ्गी अड्डामा निवेदन दिने लीलादेवी बुढाथोकी लगायतको खोजी तीव्र पारेको छ। यता वन कार्यालयले वन क्षेत्रको जमिन भनेर पत्रकार सम्मेलन गरी सार्वजनिक गरे पनि अहिलेसम्म पहिले जग्गामा हकदाबी गर्नेहरू सम्पर्कमा आएका छैनन्, जसले वन क्षेत्रको जमिनमा भूमाफियाको गिरोहले नक्सा लगायतका अन्य कागजात नक्कली किर्ते गरेको पुष्टि भएको छ। जसअनुसार वन कार्यालयले उनीहरू उप कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाह्रमा पत्रचार गरेको छ। यति मात्र होइन, भूमाफियाले दावी गरेको जमिन सदियौंदेखि वन क्षेत्रकै रहेको र अहिले पनि वनकै भएको कार्यालयको दावी छ। हाल कोलबी नगरपालिका वडा नम्बर 2 को किता नम्बर 10, 12, 13, 14, 15 र 16 व्यक्तिको जग्गा दावी गरिएको स्थानको स्थलगत निरीक्षण गर्दा सो स्थानको जीपीएस कोअर्डिनेट लिई उक्त स्थानको तत्कालीन प्राकृतिक अवस्था देखिने गरी लिएको सन् 2008, 2019, 2020 र 2023 को गुगल नक्सामा पनि राष्ट्रिय वन क्षेत्र देखिएको वन कार्यालय बाराले जनाएको छ। यता सामुदायिक वनका प्रतिनिधिहरू पनि आफूलाई थाहा भएदेखि नै ती जमिनहरू वनकै रहेको बताउँछन्।
हाम्रो यो जनताको जङ्गल हो यो। मैले अब जाने बुझेसम्म सानैदेखि म आधा स्थिति जङ्गलै हेरेको छु र बसन्त चौरी यसमा म दुई दुईचोटि वृक्षारोपण गरेको र जिल्ला वनको बजेटिङमा पनि वृक्षारोपण गर्न मैले सहयोग गरेको।
केवल वन कार्यालय र सामुदायिक वनका प्रतिनिधिले मात्र होइन, नापी कार्यालय र भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि भूमाफियाले दावी गरेको जग्गाको अभिलेख कार्यालयमा नरहेको भन्दै वन कार्यालयलाई 2079 चैत 24 गते पत्रचार गरिसकेका छन्। नापी कार्यालय कलैयाले 111 बिघा जमिन साबिक सपै 1 ग र 1 घ भन्ने नाप नक्सा फिल्ड बुक प्लट रजिस्टर अभिलेखमा नभएको प्रश्न पारेको छ।
साबिक सपही वार्ड नम्बर 1 ग र 1 घ, विशेष गरी 1 घ को जग्गाहरूमा चाहिँ अतिक्रमण भएको देखियो। तर 1 घ को जग्गाको न हामीसँग नक्सा छ, न फिल्ड बुक छ, न त्यसको केही प्लट रेजिस्टरदेखि लिएर कुनै श्रेष्ठता हामी कहाँ कायम हालको अवस्थामा छैन। र यदि त्यो कायम भएको कतै देखिएको छ भने त्यो कृत्रिम रूपले खडा गरिएको छ र त्यो चाहिँ त्यो जग्गालाई वैधानिकता दिनलाई केही व्यक्ति र समूहहरूले चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका खेल्दै त्यसलाई चाहिँ वैधानिक बनाउनतर्फ चाहिँ लागि परेको चाहिँ त्यो देखियो। तर त्यो सबै फल्स हो, त्यो सबै त्यसको कुनै यहाँ कानुनी आधारहरू चाहिँ यहाँ भेटिँदैन र त्यो वास्तवमा ती जग्गाहरू सार्वजनिक जग्गा नै हुन्। जुन कुराहरू हामीसँग छन् त्यो कुराहरू हामीसँग व्यवस्थित रूपमा डिजिटल डाटाबेसको रूपमा, नक्साको रूपमा हामी कहाँ छन्। ती बाहेक कृत्रिम नक्साहरूले हामीले वैधानिकता दिएको छैनौँ। त्यसलाई हामीले चाहिँ आफ्नो यो श्रेष्ठताको अधिकार क्षेत्र जुन छ, श्रेष्ठताहरूको जुन हाम्रो यो सेरोफेरो, त्यो भित्र हामीले चाहिँ प्रवेश दिएको छैन। त्यसरी चाहिँ प्रवेश दिन कसैबाट प्रयास भए पनि हामीले त्यो हुन दिएको छैनौँ।
होइन, र यो हुन दिनु पनि हुन्न।
यता भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि वनको जग्गालाई केही अघि भूमाफियाको गिरोहले छुट जग्गा दर्ता गरी पाऊँ भनी फिल्डबुक नक्सा कार्यालयमा निवेदन पेश गरेको देखिएको बताएको छ। तर गिरोहले सोचे जस्तो मालपोतले निर्णय नगरेपछि उनीहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। 2075 सालमा सर्वोच्च अदालतबाट जो जे बुझ्नुपर्ने हो बुझी निवेदकका नाममा दर्ता हुने वा नहुने सम्बन्धमा अविलम्ब निर्णय गर्नु भन्ने खालको परमादेश गराएर ल्याउने सम्मको चलखेल भूमाफियाको गिरोहले गरेको मालपोत बताउँछ।
हाम्रोमा रेकर्ड नभएको, नापी कार्यालयसँग रेकर्ड नभएको, अब हाम्रो बारेमा मैले बोल्न यति नै बोलेँ, उहाँहरूले हाम्रो कार्यालयको कुनै पनि रेकर्ड, चाहे त्यो भूमि सुधार फाँटको होस् चाहे मालपोत फाँटको होस्, कुनै पनि रेकर्ड पेस गर्नु भएको छैन। 8133तिर हामीले पठाइसकेको अवस्था वास्तवमा त्यही हो, हाम्रोमा केही पनि रेकर्ड छैन। हामीसँग रेकर्ड नभएको अवस्था चाहिँ मैले यहाँलाई अवगत गराएँ। र छुट जग्गा दर्ताको लागि पेस गर्नुपर्ने कागजहरूमध्ये साबिक लगत पेस गर्नु पर्थ्यो, 2 नम्बर 7 नम्बर फाँटबारी अनुसूचीहरू पेस गर्नु पर्थ्यो, फिल्डबुक पेस गर्नु पर्थ्यो, नक्सा पेस गर्नु पर्थ्यो, जे जे प्रमाणहरू उहाँले स्थानीय तहको सिफारिस पेस गर्नु पर्थ्यो तीमध्ये अधिकांश प्रमाणहरू उहाँले पेस नगरेको र मात्रै फिल्डबुक र नक्सा पेस गर्नुभएको, तर त्यो फिल्डबुक र नक्सा पनि नापी कार्यालयसँग बुझ्दाखेरि यस कार्यालयबाट इस्यु नभएको भन्ने खालको जवाब आइसकेपछि यो कार्यालय अन्तिम निर्णयमा पुग्न नसकेको अवस्था छ, त्यो विषयमा निर्णय भइ नसकेको अवस्था छ।
यसरी अध्ययन र अनुसन्धानबाट भूमाफियाले दावी गरेको जमिन वनको भएको प्रस्टिएपछि जिल्ला प्रशासन कार्यालयले पनि भूमाफिया विरुद्ध कारबाही गर्ने र वनको जमिनको सुरक्षा गर्ने बताएको छ।
वन क्षेत्र हो भनेर हाम्रा तथ्य प्रमाणसहित वन कार्यालयले सार्वजनिक गरेको विषय हो। मालपोत नापी कार्यालयले प्रष्ट त्यो जुन नक्सा पेश भएको छ त्यो नक्सा नक्कली हो, अस्तित्वमा नभएको नयाँ नक्सा सिर्जना गरिएको छ भनेको छ। मालपोत कार्यालयमा त्यसको अभिलेख छैन। वडा कार्यालय र स्थानीय तहले वन क्षेत्र हो, आबादी गरेको क्षेत्र होइन भनेर भनिसकेको र स्थलगत सरजमिनले पनि यो वन क्षेत्रै भन्ने कुरा चाहिँ क्लियर गरे हुनाले यसमा कुनै शङ्का बाँकी छैन। यो वन क्षेत्र हो भनेर सबै प्रमाणहरूले क्लियर गरेको स्थिति छ। फर्जी कागज सिर्जना गरेर नेपाली सेनाको मुख्यालयमा जाने हिम्मत गर्ने ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण छ। आज चाहिँ कारबाहीको प्रक्रिया टुङ्ग्यो भनेको होइन कि हामी चाहिँ यो वन क्षेत्र हो, व्यक्तिको होइन भन्ने कुरामा चाहिँ निर्कलमा पुग्यौँ। अब सम्बन्धित जो एक हिसाबले अपराधीहरू हुन् त्यो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने प्रक्रिया सुरु भयो भन्ने म्यासेज दिन हामीले खोजेको हो।
यसरी ठूलो क्षेत्रफलको वनको जमिन भूमाफिया गिरोहको हातमा जान रोकेपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले बाराको डिएफओ विनोद सिंहलाई फोन मार्फत धन्यवाद दिँदै गिरोह र संलग्न कर्मचारी देखिए कडा कारवाही गर्ने प्रतिबद्धता समेत गरेका छन्। द्रुत गतिमा निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारको निर्णय देखेर भूमाफिया गिरोहले करोडौं अरबौंको रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्यले वनको जमिन हडप्ने प्रपञ्च र योजनासहित प्रयास गरेको देखिन्छ। तसर्थ यस्ता भूमाफिया विरुद्ध सरकार जाग्न जरुरी छ, अन्यथा वनको जमिनलाई उनीहरूले कब्जा गर्ने सम्भावना हुन्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि अहिले भूमाफियाहरूले बारामा वनका जमिन हडपेर कब्जा जमाउने षड्यन्त्र गर्दै आएका छन्। करोडौं अरबौं रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्य बोकेर भूमाफिया गिरोहले वनको जमिन हडप्ने प्रपञ्च र तानाबाना बुन्दै आएका छन्। तर समयमै सरकारले चासो दिँदा झन्डै झन्डै भूमाफियाको हातमा पुगेको 111 बिघा जमिन फर्किएको छ। तर यति मात्रैमा मक्ख पर्नुभन्दा अन्यन्त्र पनि खोजी खोजी हडपिएका वनका जमिन फिर्ता गराउन सबै तहको सरकारसहित सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।